नमस्कार, नेपाली टोक समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा कुष्ठरोग कम भए पनि उन्मूलन भई नसकेको बताएका छन्। काठमाडौँमा कुष्ठरोग सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले उक्त कुरा बताएका हुन्। प्रधानमन्त्री ओलीले मधेस, लुम्बिनी र कोशी प्रदेशमा कुष्ठरोगको अलिक बढी असर रहेको उल्लेख गरे। उनले कुष्ठरोग निवारण गरी छाड्ने प्रयासलाई प्रभावकारी ढंगले अघि बढाउन जरुरी भएको बताएका छन्। कुष्ठरोगलाई आयुर्वेदिक औषधिबाट समेत निको पार्न सकिने भएकाले त्यसतर्फ ध्यान दिनुपर्ने प्रधानमन्त्री ओलीको भनाइ छ। त्यस्तै खानपानमा ध्यान दिन पनि उनले सुझाव दिएका छन्। उनले सिंगो देशलाई निरोगी नेपाल बनाउन सरकारले चाहेको भन्दै रोग लाग्ने परिस्थिति आउनै दिन नहुनेमा जोड दिएका छन्। नेपालमा सबैभन्दा बढी नयाँ कुष्ठरोगका बिरामीहरू मधेश प्रदेशमा फेला परेका छन्। बिहिबार काठमाडौँमा कुष्ठरोग सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनका क्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर विकास देवकोटाले यस्तो जानकारी गराएका हुन्। उनका अनुसार मधेस, लुम्बिनी र कोशी प्रदेशमा क्रमशः रोगको उच्च भार रहेको छ। सबैभन्दा बढी नयाँ कुष्ठरोगी मधेश प्रदेशमा देखिएका छन्। मधेश प्रदेशमा कुल कुष्ठरोगी मध्ये एक तिहाई रहेका छन्। त्यसै गरी दोस्रोमा लुम्बिनी प्रदेशमा कुष्ठरोगी फेला परेका छन्, जहाँ कुल रोगी मध्ये एक चौथाइ फेला परेको सचिव डाक्टर देवकोटाले बताएका छन्। आर्थिक वर्ष 2081-82 को अन्त्यसम्म नयाँ फेला परेका 2472 कुष्ठरोगी मध्ये महिलाको संख्या 1042 रहेको छ। सचिव देवकोटाले पहिचान भएका सबै कुष्ठरोगी उपचाररत रहेको जानकारी दिए। उनका अनुसार कुष्ठरोग निवारणका लागि रोगको प्रकोप दर 1% भन्दा कम हुनुपर्छ। देशका 77 जिल्लामध्ये 18 जिल्लामा 1 भन्दा माथि, 48 जिल्लामा 1 भन्दा कम, 11 जिल्लामा कुष्ठरोगका कुनै पनि नयाँ बिरामी फेला परेका छैनन्। मधेस, लुम्बिनी र कोशी प्रदेशमा क्रमशः रोगको उच्च भार रहेको छ। काठमाडौँको नक्सालमा रहेको नेपाल बाल मन्दिरको 28 रोपनी 5 आना जग्गा भाडा प्रकरण 27 जना विरुद्ध मुद्दा दर्ता भएको छ। जिल्ला सरकारी वकिलको कार्यालयले बाल संगठनकी तत्कालीन अध्यक्ष सीता सिंह वैद्य, उपाध्यक्ष तुलसी नारायण श्रेष्ठ, महासचिव गणेश भक्त श्रेष्ठ, सदस्य कृष्ण शङ्कर शाहलाई विपक्षी बनाएर मुद्दा दर्ता गरेको हो। त्यस्तै श्यामकुमार आले, सुभाष कुमार पोखरेल, प्रचण्ड राज प्रधान, रामकाजी गुरुङ र योगेन्द्र बहादुर शाही विरुद्ध मुद्दा दायर गरिएको छ। दीपक दास श्रेष्ठ, बृहस्पति विद्या सदनका सञ्चालक प्रवीण राज जोशी, मुरानी निधि तिवारी, पुरुषोत्तम राज जोशी, श्रद्धा संघाई, अभिनव सिघानिया, सिद्धार्थ केडिया र कृति प्रसाद पाण्डेलाई पनि विपक्षी बनाइएको छ। उनीहरूसँग 60 करोड 39 लाख रुपैयाँ माग दाबी सहित मुद्दा दर्ता भएको हो। यसअघि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान सकेर माघ दोस्रो साता जिल्ला सरकारी वकिलको कार्यालयमा फाइल पेश गरेको थियो। तर जिल्ला सरकारी वकिल कार्यालयले मुद्दा चलाउनु नपर्ने निर्णयसहित महान्यायाधिवक्ताको कार्यालयमा पत्र पठाएको थियो। महान्यायाधिवक्ता कार्यालयले फाइल अध्ययन गरेर मुद्दा चलाउने निर्णय गरेपछि जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता भएको हो। आज मे 8 अर्थात् विश्व स्मृति एवं मेलमिलाप दिवस। संयुक्त राष्ट्रसङ्घको आह्वानमा दोस्रो विश्वयुद्धमा ज्यान गुमाएकाहरूको सम्झनामा आजको दिनलाई मेलमिलाप दिवसका रूपमा सन् 2004 देखि मनाउन थालिएको हो। राष्ट्रसङ्घीय महासभाले मे 8 र 9 तारिखमा यो दिवस मनाउन विश्वका सबै देशलाई आह्वान गरे अनुरूप विभिन्न राष्ट्रसङ्घीय निकाय, गैर सरकारी संस्था तथा व्यक्तिले समाज र देशका निम्ति योगदान, आफ्ना अग्रज एवं दोस्रो विश्वयुद्धका सबै पीडितहरूको स्मरण तथा उनीहरूप्रति श्रद्धाञ्जली अर्पण गरेर स्मृति दिवस मनाउँदै आएका छन्। न्युयोर्क स्थित राष्ट्रसङ्घीय मुख्यालयमा बिहिबार विशेष स्मृति सभा आयोजना हुँदैछ। नेपाल धितोपत्र बोर्डको कार्यालयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छापा मारेर आइपिओ निष्कासन सम्बन्धी फाइलहरू नियन्त्रणमा लिएको छ।
धितोपत्र बोर्डको कार्यालय खुमलटार पुगेर अख्तियारको टोलीले आइपिओ निष्कासन फाइल पाइपलाइनमा रहेका 79 कम्पनीका कागजपत्र नियन्त्रणमा लिएको हो। बोर्डका अध्यक्षलाई बिचौलिया मार्फत साधारण सेयर आइपिओ निष्कासनको स्वीकृतिका लागि कमिसन मागेको आरोप लागेपछि अख्तियारले छापा मारेको हो। यसैबीच धितोपत्र बोर्डले अध्यक्षको नाम लिई कुनै पनि प्रकारको आर्थिक वा अन्य गैरकानुनी फाइदा लिने कार्य गरेको जानकारी भएमा सत्य तथ्य विवरण उपलब्ध गराउन चुनौती दिएको छ। बोर्डले निकालेको विज्ञप्तिमा यदि कसैले बोर्डका अध्यक्षको नाम लिई कुनै पनि प्रकारको आर्थिक वा अन्य गैरकानुनी फाइदा लिने कार्य गरेको जानकारी भएमा तथ्यगत विवरण उपलब्ध गराएमा सम्बन्धित उप आवश्यक कानुनी कारबाहीका लागि प्रक्रिया अगाडि बढाइने उल्लेख छ। अध्यक्षले कमिसन मागेका समाचार प्रायोजित रहेको बोर्डको दावी छ। नेपाली बजारमा बिहिबार सुनको मूल्य सामान्य बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बुधबारको तुलनामा छापावाल सुनको मूल्य बिहिबार तोलामा 600 रुपैयाँले बढेको हो। महासंघका अनुसार बिहिबार सुनको मूल्य तोलामा 1,92,200 रुपैयाँ कायम भएको छ। बुधबार भने तोलामा 1,91,600 रुपैयाँ कायम भएको थियो। यस्तै चाँदीको मूल्य भने घटेको छ। बुधबार तोलामा 1965 रुपैयाँ कायम भएको चाँदीको मूल्य बिहिबार घटेर तोलामा 1955 रुपैयाँ कायम भएको हो। मंगलबार राति र बुधबार बिहान भारतले पाकिस्तानका 6वटा क्षेत्रमा आक्रमण गर्दा महिला र बालबालिका सहित 26 जनाको मृत्यु भएको छ भने 46 जना घाइते भएका छन्। पाकिस्तानी सेनाको मिडिया शाखाका प्रवक्ताका अनुसार भारतले पाकिस्तान नियन्त्रित कश्मीर र देशको पूर्वी पन्जाब प्रान्तमा सर्वसाधारणलाई लक्षित गर्दै घर र मस्जिदहरूमा आक्रमण गरेको हो। अन्तर्सेवा जनसम्पर्कका महानिर्देशक लेफ्टिनेन्ट जनरल अहमद शरीफ चौधरीका अनुसार पाकिस्तानी वायुसेनाले 3 राफेल, एउटा MiG-29, एउटा सुखोई र एउटा लडाकु ड्रोनसहित 5 भारतीय लडाकु विमान खसालेको छ, जसको भग्नावशेष भारतीय क्षेत्रभित्र खसेको थियो। कुनै पनि पाकिस्तानी विमान भारतीय हवाई क्षेत्रमा नगएको बताइएको छ। ISPR प्रमुखले पाकिस्तानको बदला लिने कारवाहीमा भारतीय सेनाको धेरै चौकी र ब्रिगेड मुख्यालयलाई निशाना बनाइएको बताएका छन्। भारतले क्षेत्रीय अखण्डता विरुद्ध अनावश्यक आक्रमण र पाकिस्तानका निर्दोष जनतामाथि गोली चलाएपछि मात्र पाकिस्तानी वायु सेनाले आक्रमण सुरु गरेको जनाएको छ। दक्षिणी लेबनानमा इजरायली हवाई आक्रमणमा एक हिजबुल्लाहको मृत्यु भएको छ। लेबनानी नागरिक रक्षाको एक स्रोतको अनुसार कफर रेमेन र नातिबह बीचको विश्वविद्यालय सडकमा इजरायलले मिसाइल प्रहार गरेको थियो। उद्धार टोलीले गाडीबाट एक शव र एक घाइतेको उद्धार गरी अस्पताल पुर्याएको थियो। लेबनानी सुरक्षा स्रोतले मारिने व्यक्ति दक्षिणी लेबनानको टायर जिल्लाको हलौरिहा सहरका अदनान हार्ब नामक हिजबुल्लाह सदस्य रहेको बताएको छ। अमेरिका र फ्रान्सको मध्यस्थतामा भएको हिजबुल्लाह र इजरायल बीचको युद्धविराम सम्झौता सुरु नोभेम्बर 27, 2024मा लागू भएको थियो। इजरायली सेनाले लेबनानमा कहिलेकाहीँ हुने आक्रमणहरू हिजबुल्लाहको धम्कीलाई हटाउने उद्देश्यले गरिएको जनाएको छ। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा Kolkata Knight Riders Chennai Super किङ्ससँग पराजित भएको छ। हिजोको खेलमा भएको पुछारमा रहेको चेन्नईसँग कोलकाता 2 विकेटले पराजित भएको हो। कोलकाताले दिएको 180 रनको लक्ष्य चेन्नईले 19 ओभर 4 बलमा 8 विकेट गुमाएर पूरा गर्यो। चेन्नईका डेवाल्ड ब्रेभिसले 52 र शिवम दुबेले 45 रन बनाए। कोलकाताका लागि वैभव अरोराले 3 विकेट लिएका थिए। त्यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको कोलकाताले 20 ओभरमा 6 विकेट गुमाउँदै 179 रन बनाएको थियो। कप्तान अजिन्के रहानेले 48 रन बनाए। त्यस्तै आन्द्रे रसलले र मनिष पाण्डेले 36 रन जोडे। चेन्नईका नूर अहमदले 4 विकेट लिए। कोलकाता 11 अङ्कसहित लिग तालिकाको छैटौं स्थानमा छ। यो सँगै कोलकाताको प्ले अफका लागि गणितीय आधार मात्रै बाँकी छ। चेन्नईले तेस्रो जितका 6 अङ्क बनाएको छ। चेन्नई यसअघि नै प्ले अफ होडबाट बाहिरिसकेको छ। आइपिएलमा आज पन्जाब सुपर किङ्स र दिल्ली क्यापिटल्स खेल्दैछन्। हवस् त नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।